दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सरकारले बनाएको सम्पत्ति छानबिन आयोगले 62 सालदेखि 82 चैत मसान्तसम्म सार्वजनिक पदको दुरुपयोग गरी अकुत र गैर कानुनी सम्पत्ति आर्जन गर्नेहरूमाथि छानबिन गर्ने, स्वदेशदेखि विदेशमा लुकाइएका शङ्कास्पद सम्पत्ति खोजीको दायरामा पर्ने। विगतमा राजनीतिक पहुँचका कारण रोकिएका अनुसन्धानका फाइल धम्माधम खोल्न थाले। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका व्यवसायी दुवै दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान जारी। गगन थापा सिङ्गो काङ्ग्रेसको सभापति बन्न नसकेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको टिप्पणी। नेतृत्व र कार्यकर्ताबीच बढ्दो दूरीका कारण पार्टी विभाजनको दिशातर्फ उन्मुख भएको उल्लेख। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र प्रवृत्तिको गरे आलोचना। प्रधानमन्त्रीको जिम्मेवारी बोध कमजोर भएको आरोप। एमालेको केन्द्रीय सचिवालय बैठक सोमबार बस्ने। निर्वाचनमा अनपेक्षित हार बेहोरेपछि पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किएका बेला अध्यक्ष केपी ओली नेताहरूको कार्यविभाजन र नयाँ जिम्मेवारी तोक्ने तयारीमा। प्रधानमन्त्रीको नाम दुरुपयोग गरी दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई धम्क्याएको आरोपमा सुर्खेतका प्रकाश खड्का काठमाडौँबाट पक्राउ। खड्का रासोपाकै कार्यकर्ता। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले जेठ 8 गते विश्वासको मत लिने। मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने नदिने बारे जनता समाजवादी पार्टी नेपालका सांसदहरू विभाजित। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन यही मे 19 तारिक चीन भ्रमणमा निस्कने। पुटिनले चीनका राष्ट्रपति सी जिनपिङसँग महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाबारे छलफल गर्ने। काबा महिला भलिबल च्याम्पियनसिपका लागि निरुता ठगुन्नाको नेतृत्वमा नेपाली टोली घोषणा। प्रतियोगिता जेठ 8 देखि काठमाडौँमा सुरु हुने। र ओपनर कुशल भुर्तेलको शतकमा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिकामाथि नेपालको शानदार जित। नेपाल 26 खेलमा 20 अङ्कसहित 7औं स्थानमा।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.